सार्की रन्डी देवीका के भालुले मलाई चाहिँ ट्रक लिएर पेप्सी खोलामा मलाई खोजे अरे कि।
ए भरत ओइ। ए सुन त, मेरो सुन।
आँदै भनौँ न।
त्यो लाइभमा बसेर के जेपिटी बोलिरहेस्?
म यसलाई काट्छु नि त यो। म राडीलाई यसको रन्डी कसम यो रन्डी भालुलाई मैले काटेर मैले हेर्नु त अब मलाई होइन, मलाई मार्छु भनेको छ नि।
हाँ? मेरो कुरा सुन त।
कालो चस्मा माथि आउँछ।
कसको फोन आएर तेरो?
मेरो फोन आयो।
हाँ?
होइन, मलाई मार्छु भने नि। म त्यसको घरमा गएर, सार्कीको घरमा गएर त्यसको मलाई त्यसकै घर जान्छु म। म त्यसकै घर जान्छु ल।
यो त भ्युवर्सहरूले गर्दा नै झगडा हुन्छ हो यस्तो।
लाइभमा बसेर जेपिटी नबोल है भाइ। सुन सुन।
म त्यसकै घर जान्छु, म त्यो सार्कीकै घर जान्छु ल।
जेपिटी
ल मलाई गर।
त्यस्तो बोल्नु हुँदैन कि दाइ?
लाइभमा नबोल होइन।
राणीको छोरो सार्की।
के कुरा हो आन्तरिक कुराहरू आफै आफ्नो तरिकाले सल्टा है। त्यो लाइभमा बोलेर त्यो आफ्नै बहिनी हो होइन।
त्यो रन्डी भालु हो त्यो दाइ, त्यो भालु हो त्यो।
जेपिटी नबोल के। सुनिस् नि?
त्यो भालु हो दाइ,
भन्नु न हौ दाइ।
ए मेरो कुरा सुन त है भरत।
त्यो भालु हो त्यो। त्यो भालु मलाई मार्न मान्छे लगाउने मान्छे त्यो भालु हो के।
त्यस्तो जेपिटी बोल्नु हुँदैन, मिल्नुपर्छ सबैजना। नबोल्नु त लाइभ इन गर्दैन।
म गर्दैन, म बस्छु।
भरत,
राम्रो बोल्नु कि आउनु, रमाइलो गर्नु गीत गाउनु दाइ।
अरूले जे भने पनि आफ्नो आफू सही तरिकाले बस होइन, तर लाइभमा आएर जेपिटी नबोल के। जे जस्तै भए पनि आफ्नो बहिनी हो।
अरूको कुरा पनि सुन्नुहुन्न के दाइ, हो के नभन्नु त?
त्यो भालु,
सुनिस्?
अरूले जे भने के त, आफ्नो कानले सुन्ने छैन, देखेको छैन।
त्यो भालुलाई मैले के गर्छु, कति फोन गर्छ यार।
मोबाइल अफ गर्नु न, त्यहाँबाट प्लेन उडाइदिनु। अर्का कुरा सुन्नु हुँदैन कि, हो कि दाइ, भन्नु त?
त्यही त नि, जेपिटी बोले लाइभमा बसे दुनियाँले हेरेको छ।
फेक आइडीले अब खै उता अर्को सिस्टरको फेक आइडी खोलेछ अरे, त्यही भएर त्यस्तो भएको हो। मैले केही नि भनेको छैन, त्यस्तो भन्ने खालको मान्छे होइन भन्दै थियो क्या अरे। त्यस्तोहरू कुराहरूलाई अब लिएर अब सधैँ झगडा गरेर नै हुँदैन। यहाँ त को भन्दा को कम जत्तिकै भएको छ यहाँ चाहिँ फेरि।
त्यस्तो भत्ताले त्यो लेबलै मिल्दैन। सार्की भनेर भनेछस् नि, मेरो पोइ हो, तेरो त लेबलै मिल्दैन भतुवा, लेबलै मिल्दैन। त्यो सार्कीले पठाएको पैसामा, त्यो सार्कीले पठाएको रुममा भाडामा बसिरहेछस् त, तँलाई लाज लाग्दैन? त्यो सामानमा किन बसिराखेको त? त्यो त मेरो कमाइ हो नि, मेरो सम्पत्ति हो नि त्यो त, किन बसेको त? लाज मरो, किन बसेको त भन्न? तँलाई मैले चलाइरहेको थिएँ, तँलाई मैले केही भनिरहेको थिएँ? हँ, केही भनिरहेको थिएँ तँलाई भत्तुवालाई? तँलाई मैले के भनिरहेको थिएँ? मैले तेरो त नाम निशाना लिएको थिइनँ, केही कुरै गरे छैन, एक्कासी गाली गर्छस् त। कुकुरको मुत खायो भने के मर्न लागिस् बौलाएर? दिदी भिनाजु खोइ ड्युटी जानुभयो, के मर्न लागिस्? कटु हातमा लिएर जा रोट रोट माग्नलाई, बुझिस् नि? कटु हातमा बोकेर हिँड, बेर छैन हेर्दै जा। कटु हातमा बोकेर हिँड्ने बेर छैन, लेखेर दिन्छु। कुमारसँग किन झगडा गर्नु, छोडिदिनु दिदी, आफ्नो सुरु गर्नु। आफ्नो सुरु गरेर बसेको जागिर छैन, जागिर चिप्लिसक्यो, जागिर चिप्लिसक्यो त नि बौलाएको त। कति राम्रो लेख्नुभएको कोपी, thank you sister. होइन क्या, हुन्छ नि त एउटा गुलाई चलाए मुखमा छिट्टा पछि दिदी नबोल्नु अरे। अनि केही छैन, साँच्चै बौलाएको थियो, केही नभएर बौलाएको। नबस्ने ठेगान छ अहिले मेरै त्यो रुममा सामानमा बसेर, मेरो सामान नभए कहाँ गएर बस्थ्यो? कसले राख्थ्यो त्यसलाई त्यसरी? काठमाडौँमा घरबेटीले त्यसरी राख्दै राख्दैन होइन?
तिमी चुप बस बहिनी, कति चुप बस्ने भने त्यत्तिकै चाहिँ हावातालमा किन गाली खाने भनेको, कति त्यत्तिकै चाहिँ किन चुप बस्ने भन्नु न। म त आफ्नो तरिकाले हिँडिरहेको छु त अहिले, म आफ्नो तरिकाले गरेर खाइरहेको छु। त्यसको चाहिँ के गरेँ मैले? त्यसको चाहिँ के गरेँ मैले? मार्छु भने यो शब्दै निस्केको छैन। लेख्न त तिम्रो हो, जे लेख्यो त्यो भोग्यो, लेखन त तिम्रो हो, जे लेख्यो त्यो भोग्यो, नबुझ्ने बुझ्दैनन् बहिनी, सबैलाई सफाइ नदेऊ रे। हो नि दिदी, हो नि, फलो गरेको छु ल दिदी तपाईँलाई। भतुवा अत्याचार पनि गर्नुहुने क्या दिदी, होइन क्या? यो चुबुलाई बसिरहेको थिएँ, चुबुलाई बसिरहेको मान्छे अहिले लाइभमा सुन्छु है सार्की रे, तेरो दम छ ल घर घर देखा त, सार्कीको ल घर घर देखा त, तेरो पार्छ लेबलै मिल्दैन भतुवा। कहाँ तेरो त्यो माटाको घर, कहाँ सार्कीको 5 तलाको बिल्डिङ, जा त जाउ त बिचरा मिल सक्छस्। अनि कहाँ सार्कीले यहाँ 2-3 लाख 2.5 लाख रुपियाँ कमाउने, तँ त भतुवा कहाँनिर त्यहाँनिर रोडमा भिख मागेर दुनियाँसँग मागेर खाने, त्यो त लेबलै मिल्दैन नि। तैँले त बोल्न सुहाउँदै सुहाउँदैन, तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन? त्यत्तिकै अँ क्या सरिता, त्यत्तिकै हो क्या, देख्नु भयो होला नि त, 900 जना हुनु रहेछ होइन, फेक आइडी खोलेको हो मेरो त्यो। के भयो बुनु रे, खै एउटा भत्ता उफ्रिराखेको रहेछ क्या। को आउनु भयो? म सङ्गीता तान्ने। चुप्प बसेकैलाई झगडा गराउने त्यो कुन चाहिँ फेक आइडी? अँ फेक आइडी हो क्या, चुप सोरे। हेलो हेलो सङ्गीताजी।
हेलो हेलो, नमस्ते।
नमस्ते नमस्ते।
ए मान्छेहरू त्यस्तै हुन्छन् के, त्यस्ताको पछि लाग्नु हुँदैन, के गर्नु।
पछि लागेकै छैन क्या, आफ्नो तरिकाले बसेको छ, आफ्नै तरिकाले खाइरहेको छ। म त एक्कासी गाली गरेको सुने, मलाई रेकर्ड पित्तिकै गाली गरिरहेको भनेर सेयर आयो अनि गएर हेरेको त मलाई पो गाली गरिरहेको रहेछ त्यत्तिकै। ल
त्यही त, अबुझ मान्छेहरू त्यस्तै हुन्छन् कि, बुझ्ने मान्छेले त्यस्तो गर्दैन, अबुझ मान्छेहरू त्यस्तै हो, आफूहरू नै गर्नु सक्दैन, अर्काले गरेको पनि देख्न सक्दैनन् के।
न उसलाई केही भनेको न केही गरे भने त ल गाली गर भन्न हुन्छ क्या, केही बोलेकै छैन, केही गरेकै छैन।
त्यही त फेक आइडी लिएर आउँछन् मान्छेहरू, जे मुखमा आएको त्यही बोल्छन्, खाए भन्दैमा नाना थरी बोल्न जाने छन्, अघि पछि बोल्न सक्दैनन्, त्यही खाएपछि त हो नि उफ्रिने, आएर रियल आइडीमा आएर बोले त हुन्छ नि, फेक आइडीमा आउँछन् बोल्छन्, काम छैन त्यो मान्छेहरू। आफ्नो इज्जत हुन्थ्यो भने त आफ्नो इज्जतमा उस हुन्थ्यो कि, आफ्नो इज्जत छैन, त्यही भएर राम्रो गरेर बसेको मान्छेलाई पनि देख्न सहँदैन।
छोटोक नछोटो त्यसको के छ र? त्यसको केही पनि छैन नि, त्यसको केही छैन।
त्यो मान्छे चाहिँ को हो र बहिनी?
मेरै दाइ हो भतुवा।
हजुरकै आफ्नै दाइ? त्यही त नि, त्यस्तै हो, बुझ्दैन दाजुभाइ भएर पनि।
यता जारे भन्नु न, तेरो दम छ भने यता जारे भन्नु न। त्यहाँ त मलाई त बल्ल गाने, मलाई यता जारे भन न, सक्छ त बोल्न सक्नु।
मेरो दाईहरूलाई दिदी।
होइन, सार्कीले सार्की रन्डी देवीका क्या भालुले मलाई चाहिँ ट्रक लिएर पेप्सी खोलामा।
ए।